ऊ पट्को पट्को ल ल। Hey guys, welcome back to my channel Jhore Lapa. यो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। यति धेरै दिनपछि म भिडियो हालिरहेको छु। 3-4 दिन मेरो हालत टाइट थियो। हेर्न सक्नुहुन्छ यस्तो चिकन पक्स आएको छ, यस्तो चिकन पक्स आएको छ यस्तो। अनि त्यही भएर म चाहिँ भिडियो हाल्न पाएको थिएन। म सन्चो भयो भने डेली भोलिबाट डेली नै हाल्न लाग्छु म भ्लग। सन्चो भएन भने फेरि म 2-3 दिन वेट गर्नेछु, रेस्ट गर्नेछु। अनि छानामा आएको छु, हेर्न सक्नुहुन्छ यस्तो माथि चाहिँ यस्तो है। म चाहिँ माथि चढेको छु, मेरो आन्टीको घरको माथि चढेको छु छानामा। म आन्टीको घरको माथि छानामा चढेको छु। हल्का जाडो लागिरहेको छ, त्यही भएर हेर्न सक्नुहुन्छ यहाँबाटै। त्यो चाहिँ बानियापार जाने बाटो, त्यो चाहिँ हाम्रो छिमेकी आन्टी। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ रमत जाने बाटो, बिचगौरी। अनि त्यसपछि त्यो चाहिँ हाम्रो चाहिँ घरको छेउको दोकान। अनि यो चाहिँ छिमेकी। अनि यहाँ पनि हाम्रो अङ्कल हुनुहुन्छ। अनि यहाँ पनि छिमेकी। अनि उहाँ पनि हाम्रो छिमेकी नै हुनुहुन्छ, हाम्रो फुपू पर्नुहुन्छ। अनि यता चाहिँ तुरन्तपुर, अञ्चलपुर, सुन्दर डाँडातिर जाने बाटो है यो बाटो चाहिँ। अनि हल्का क्वालिटी कस्तो आएको छ, शीत परेछ कि के भयो थाहा भएन। रोक्ने म क्यामेरालाई हल्का पुस्छु ल। हेर्न सक्नुहुन्छ यस्तो राम्रो चाहिँ। आज चाहिँ शनिबार हो, त्यही भएर सबै शनिबार बजारतिर लाग्नु भएको छ, सबै शनिबार बजार जान लाग्नु भएको छ। मेरो चाहिँ हल्का सन्चो भएको छ, म चाहिँ मेरो यहाँ हल्का यहाँबाट देखाइदिन्छु। ए यो चाहिँ तलको है, तलको सिन है मेरो घरकै। म चाहिँ यहाँबाट यस्तो चढेर यहाँ माथि आएर यसको माथि चढेर यहाँ माथि आएको छु भिडियो बनाउनुको लागि। सन्चो नभएर नि तल चाहिँ हल्का हाम्रो आन्टी अङ्कलको छोराछोरी हुनुहुन्छ, त्यही भएर क्राउड हुन्छ हल्का, सुनिन्न भनेर म माथि आएको। हेर्न सक्नुहुन्छ यस्तो सिन चाहिँ स्काई छ। आज चाहिँ शनिबार भनेर सबै बजार जान लाग्नु भएको छ। यस्तो छ, पिल्लर गरेको छैन, न रङ लगाउनु भएको छ, न यहाँ माथिबाट प्लास्टर गर्नुभएको छ। अब चाहिँ बिस्तारै बिस्तारै पैसा कमाएर बनाउनुहुन्छ होला, अनि रङसङ सबै हान्नुहुन्छ होला। अहिले चाहिँ जे छ ठिकै छ। र आज चाहिँ 1 गते शनिबारको दिन, तिहार चाहिँ 6 गते हो। सो म तपाईँलाई एडभान्समा ह्याप्पी तिहार, ह्याप्पी दिवाली। सबैले मिठो मिठो बनाएर खानुहोला। मेरो चाहिँ दिलबाट ह्याप्पी दिवाली है। म चाहिँ अब तिहारको दिन बुम बाम भ्लग बनाउने भनेर आएको छु। सोचमा त छु एकदमै धमाकावालो युनिक भ्लग्स बनाऊँ त्यो दिन भन्ने मेरो सोच थियो, छ अहिले पनि। सन्चो हुँदैछ, अब भयो भने ठिकै छ। म एकदमै बुमबाम भ्लग बनाउँछु तपाईँहरूको लागि, बुमबाम फ्यामिलिजको लागि। बट सन्चो भएन, अनि त्यस्तै भयो भने त त्यो मेरो सपना पनि टुट्छ। भ्लग अलिकति म बनाउनु त बनाउँछु, तर त्यस्तो त्यो सोच बुमबाम जस्तै म बनाउन्न। सन्चो भएन भने, सन्चो भयो भने त तपाईँहरूलाई थाहै छ नवीन मगरको भ्लग्स एकदमै युनिक हुन्छ, बुमबाम बनाइदिन्छु म। सो हेर्नुहोला मेरो भ्लगलाई, इन्जोय गर्नुहोला। यो चाहिँ म हल्का आफ्नो आन्टीको घरको छतबाट सिनहरू देखाउनलाई भ्लग बनाएको है। साँझको समय छ, शीत पनि परिरहेको छ, त्यही भएर सिन खासै राम्रो आएको छैन। क्वालिटी हेर्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ पहिला भने यहाँ वर्कआउट गर्थेँ माथि, यहाँ माथि हेरिसक्नु होला, यो एउटा हेरिसक्नु होला, यहाँ वर्कआउट गर्थेँ यस्तो पिचहरूमा, यस्तोमा वर्कआउट गर्थेँ। आज चाहिँ शनिबार हो भनेर मान्छेहरू चाहिँ आइरहेको छन् साइकलमा, त्यहाँ हेर्न सक्नुहुन्छ उहाँ पनि आउँदैछन्। सो आज मस्त। अब म चाहिँ यति भन्दै अब चाहिँ भ्लगलाई एन्ड गर्छु। डेली भ्लग हाल्छु आजबाट म। सन्चो ठिकै छ मलाई, ठिकठाक छ भनौँ। भोलिबाट फेरि नै त्यस्तो भयो भने हेरौँला के कसो हुन्छ। र आजको भ्लग, मेरो आजको यो छोटो सा भ्लग मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। नयाँ हुन्छ भने फटाफट गएर सब्सक्राइब गर्नुहोस्, हाम्रो बुमबाम फ्यामिलीमा जोइन हुनुहोस्। सो हामीले बुमबाम फ्यामिलिज हामीले बढाउनुपर्छ। So love you all guys, भोलि हेरिराख्नु होला भ्लग। चिस्सै छ क्या केटा? ऊ पट्को पट्को ल ल। ल ल, फेरि अर्को पट्को, अर्को पट्को।